प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार तेस्रो कार्यकालको पाँचौं पटक विश्वासको मत लिने भएका छन्। नेकपा एमाले सरकारमाथिको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिन लागेका हुन्। काङ्ग्रेससँगको सत्ता सहकार्यको सहमतिसँगै एमाले सरकारबाट बाहिरिएकाले यसपटक उनले विश्वासको मत पाउने कुनै सम्भावना देखिँदैन। तर पनि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकिन्छ कि भन्ने आशयका साथ विश्वासको मत लिन लागेका हुन्। आफू संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतको प्रधानमन्त्री भएको र आफूले विश्वासको मत पाउन नसके उपधारा 3 अन्तर्गत ठूलो दलको नेता प्रधानमन्त्री बन्ने उनको जिकिर छ। यद्यपि संविधानका जानकारहरूले भने पुनः उपधारा 2 अन्तर्गतकै सरकार गठनको आह्वान गर्न राष्ट्रपतिलाई कुनै छेकबार नभएको बताउँदै आएका छन्।
76(2) को परिकल्पना अर्थात् दुई वा दुईभन्दा बढी दलले बहुमत पुर्याउन सक्छन् र त्यो सरकार बन्न सक्छ, त्यो विकल्प जहिले पनि खुला रहन्छ। अब चाहिँ के छ 3मा जान्छ भन्ने चाहिँ त्यो होइन, त्यो चाहिँ संविधानले त्यो रोड म्याप दिएको छैन।
प्रधानमन्त्री प्रचण्डले यसअघि गत जेठ 7 गते चौथो पटक विश्वासको मत लिएका थिए। त्यस क्रममा उनको पक्षमा 157 मत खसेको थियो भने विपक्षमा 0 मत खसेको थियो। 158 सांसद मतदान प्रक्रियामा सहभागी भएकोमा एक सांसद तटस्थ बसेका थिए। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै नेपाली काङ्ग्रेसले चर्को नाराबाजी गरिरहँदा प्रचण्डले चौथो पटक विश्वासको मत लिएका थिए। प्रचण्डले तेस्रो पटक गत 2080 फागुन 30 गते विश्वासको मत लिएका थिए। त्यतिबेला प्रस्तावको पक्षमा 157 मत र विपक्षमा 110 मत खसेको थियो। साथै उनले दोस्रो पटक 2079 साल चैत 6 गते विश्वासको मत लिएका थिए। त्यो समयमा उपस्थित 262 सांसद मध्ये 172 जनाले उनको पक्षमा मतदान गरेका थिए भने 89 मत विपक्षमा खसेको थियो। त्यसअघि 26 पुस 2079मा पहिलो पटक विश्वासको मत लिँदा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रचण्डलाई प्रचण्ड बहुमत दिएका थिए। यसरी हेर्दा पहिलो पटक विश्वासको मत लिँदा झन्डै 100% विश्वासको मत पाएका उनले 19 महिनाको अवधिमा पाँचौं पटक विश्वासको मत लिने तयारीमा छन्। तर यसपटक उनले विश्वासको मत पाउने सम्भावना छैन। यसपटक उनको पक्षमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीले मात्रै पक्षमा मत दिने देखिएको छ। उनीहरूको कुल योगफल केवल 63 मत मात्रै हुने देखिन्छ। यद्यपि हाल सत्ता पक्षमा रहेका दलहरूले प्रचण्डलाई विश्वासको मत दिन उत्प्रेरित गर्दै आएका छन्।
अहिलेको परिपाटीलाई जोगाउन बचाउनका लागि हामी मिलेरै अगाडि बढौँ भन्नुभएको छ। हामी लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउनका लागि आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्नेछौँ।
यता काङ्ग्रेस र एमाले भने आफूसँग सुविधाजनक बहुमत रहेकाले नयाँ सरकार गठनको गृह कार्य गरिरहेका छन्। साना दलहरूलाई समेत समेटेर 2/3 सरकार गठन गर्ने उनीहरूको रणनीति छ। यद्यपि प्रतिनिधि सभामा 2/3 मत सुनिश्चित गर्न सहज भए पनि राष्ट्रिय सभामा 2/3 पुर्याउन सहज देखिँदैन।